दर्शकवृन्द, स्वागत छ सनराइज खबर न्युज रुममा। म राजकुमार रेग्मीको। आज नेपालमा एउटा रमाइलो रोचक घटना भएको छ। दुईटा पार्टी एकीकरण भएको छ। पार्टी एकीकरण हामीले बारम्बार देखिरहेको कुरो हो, खास नौलो घटना होइन। तर आजको पार्टी एकीकरण डाक्टर बाबुराम भट्टराई नेतृत्वको पार्टी र उपेन्द्र यादव नेतृत्वको दुईटा पार्टी एकीकृत भएर समाजवादी पार्टी बनाएको छ। यसका अन्तर्वस्तुहरू हेऱ्यौँ भने यो एउटा रोचक घटना ठहरिन सक्छ। पार्टी एकीकरण भन्नासाथ पदको कुरो आउँछ। यो पार्टीमा दुईजना अध्यक्ष हुनुहुन्छ। यो दुईजना अध्यक्ष कस्तो व्यवस्था हो? यो एकीकरण प्रक्रियालाई नजिकबाट निहालिरहनु भएको हाम्रो संवाददाता हुनुहुन्छ अनुपम शर्मिलाजी। शर्मिलाजी, यो दुईजना अध्यक्षको व्यवस्था कस्तो छ यो आजको घोषणामा?
नेपालको सन्दर्भमा हेर्ने हो भने दुईवटा ठुला ठुला पार्टीमा दुईवटा अध्यक्ष भएको यो दोस्रो घटना हो। यहाँभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र दुईजना अध्यक्षहरू हुनुहुन्छ, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। र अहिले सङ्घीय समाजवादी पार्टी र नयाँ शक्ति मिलेर बनेको दुईवटा पार्टी बनेको नयाँ पार्टीमा दुईवटा अध्यक्ष हुनुहुन्छ। त्यसमा उपेन्द्र यादव वास्तविक अध्यक्ष हुनुहुन्छ भने बाबुराम भट्टराई आलङ्कारिक अर्थात् कामचलाउ अध्यक्ष मात्रै हुनुहुन्छ।
धन्यवाद शर्मिलाजी। अध्यक्ष दुईजना, पार्टी एउटा, यो सामान्य घटना हो। नेपाली राजनीतिलाई यो बानी परिसक्यो। तर यो पार्टी अब जान्छ कता? यो पार्टीले गर्छ चाहिँ के? आज दिनभरि जुन भयो घोषणा सभा, घोषणा सभामा यो पार्टीका नेताहरूले व्यापक भाषण गरे, आफ्नो भावी नीति कार्यक्रमहरू प्रस्तुत गरे आफ्नो अभिव्यक्ति मार्फत। के देखियो त? कहाँ जान्छ यो पार्टी? हाम्रो संवाददाता हुनुहुन्छ विकास अधिकारी, उहाँले पनि यो घटनालाई राम्ररी फलो गरिरहनु भएको छ, निहालिरहनु भएको छ। तपाईँको विश्लेषण के छ विकासजी, अब यो पार्टी कता जान्छ?
यो पार्टीको बाटो एकदम प्रष्टै देखिन्छ। जातीयता र क्षेत्रीयताको आन्दोलन झर्काउने, संविधान कार्यान्वयन हुन नदिने र संविधान भत्काउने प्रयत्न गर्ने, यसको यही देखिन्छ।
देखिन्छ। धन्यवाद विकासजी। वास्तवमा यो एकीकरण म्यारिज जस्तो नभएर लिभिङ टुगेदर जस्तो छ। किनभने यो पार्टीको एकीकरण विभिन्न, हुनु त एकीकरण भनेकै विभिन्न तत्त्वहरूको समावेश भएर हुने चिज हो। लिभिङ टुगेदर चाहिँ किनभने तत्कालका लागि डाक्टर बाबुराम भट्टराई सरकार छोड्ने पक्षमा उहाँले आज प्रष्टै आशय व्यक्त गर्नुभयो, उपेन्द्र यादव मौन रहनुभयो। तर सम्भावना के दृष्टिगोचर हुन्छ भने यो पार्टी चाहिँ सरकार छोड्ने बाटोमा जान्छ। सरकार छोड्ने बाटोमा किन जान्छ, यसका केही कारणहरू छन्। अहिले केपी शर्मा ओली नेतृत्वको सरकारले विकास र स्थिरताको नारा दिएको छ। विकासका ठुल्ठुला योजनाहरू ल्याउने, मुलुकलाई स्थिरता दिने, भ्रष्टाचार नियन्त्रण गर्ने यी यावत प्रयासहरू गरिरहेको छ। समग्रमा भन्दा मुलुकलाई शान्ति र स्थिरताको बाटोमा अहिलेको सरकारले लगिरहेको छ र यो सरकारले मात्रै लगेको होइन, यो बाटोमा ल्याइ पुर्याएको गत आम चुनावले बहुमत दियो, बहुमत दिएपछि यो सरकार बनेको थियो। त यो सरकार केपी शर्मा ओली नेतृत्वको सरकारलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याएर हटाउन सकिँदैन। एउटा अवस्थामा मात्रै यो सरकार खतरामा पर्छ कि यो सरकारमा मन्त्री परिषदमा सहभागी कुनै राजनीतिक दलले यो मन्त्रीमण्डल त्याग गरेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिने अवस्था सिर्जना हुनु भनेको राजनीतिक अस्थिरता सुरु हुनु हो, सरकार अस्थिर बन्नु हो। त एउटा बाटो यो समाउन सक्छ। तत्कालको अस्थिरताको सम्भावना खतरा यहाँनिर देखिन्छ। फेरि यहाँनिर जोडौँ, वार्षिक बजेट आउँदैछ। बजेट आएपछि नेपालको राजनीति अलिकति तरल हुने गरेको छ। यो हाम्रो परम्परा जस्तै हो। असन्तुष्टिहरू सत्तारूढ दलभित्रको छताछुल्लो हुने गरेको छ, त्यो आफ्नो ठाउँमा होला। तर यो एकीकरणको अन्तर्य नेपालको राजनीतिलाई दीर्घकालीन रूपमा अस्थिरतामा लैजाने त्यो देखियो आजका अभिव्यक्तिहरूबाट। भलै उहाँहरूले भोलि गएर यसलाई सच्याउनु होला, ठिक ठाउँमा आउनु होला बेग्लै कुरो, तर उहाँहरूले समावेशीको खोल हालेर समावेशी भनेर त्यो भित्र जातीयताको फेरि जातीय साम्प्रदायिक युगमा पहिला नेपाल जुन थियो त्यो युगमा फर्काउने एउटा अभिष्ट उहाँहरूले खुलस्त पार्नुभयो। अहिले मुलुक 7वटा प्रदेश मार्फत एक ढङ्गको स्थिरतामा गएको छ। बारम्बार यसलाई चलाउन सकिँदैन, मुलुक विभिन्न परीक्षणबाट गुज्रिन सक्दैन। तर उहाँहरू 11 प्रदेशका लागि आन्दोलन गर्ने भन्दै हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराईले त केसम्म भन्नुभयो भने नेपालको जग भनेकै मधेसीले हालेको हो र अब यो देशको जिम्मा मधेसीले लिनुपर्छ, नेतृत्व लिनुपर्छ भन्नुभयो। मधेसी समुदायका दृष्टिले त ठिक होला, तर यो देश कुनै एउटा जातिको होइन, कुनै एउटा भाषाको होइन, कुनै एउटा धर्मको होइन। यो देश कुनै एउटा जातिले जिम्मा लिने परिपाटी हामीले विदा गरेको, तर उहाँले मधेसीले जिम्मा लिनुपर्छ भन्नुभयो, यो अलग पक्ष होला।
देखिन्छ भने अब नेपाली राजनीति पहिलाको जस्तो रहने छैन उहाँहरूका कारणले भन्ने देखिन्छ। बाबुराम भट्टराईले प्रष्टै भन्नुभयो, अब दिगो शान्ति हुँदैन। उहाँले भन्नुभयो आन्दोलनको आँधीबेरी उठाउनुपर्छ। र सबैभन्दा खतरनाक कुरो र चिन्ताजनक कुरो उहाँहरूले के भन्नुभयो भने ठोकेर भन्नुभयो, घोषणा गरेर भन्नुभयो, सडक 1 नम्बर, सदन 2 नम्बर। हामीले ल्याएको, माफ गर्नुहोला, हामीले ल्याएको व्यवस्था के हो भने सदन 1 नम्बर, बाँकी सबै चिज 2 नम्बर। सदन अर्थात् हामीले भोट दिएर जिताएका प्रतिनिधिहरू नै सबै निर्णय गर्ने, सडक शान्त रहने हो। त्यो परिपाटी, राजनीतिक परिपाटी यो संविधानले नेपालमा ल्याएको, उहाँहरूले त्यो मान्ने लक्षण देखाउनु भएन। भर्खर विकासजीले जुन टिप्पणी गर्नुभयो, उहाँहरूले संविधान भत्काउने बाटोमा जानुहुन्छ भनेर भन्नुभयो, यहीँनिर त्यसलाई गाँस्न सकिन्छ। उहाँहरूको उद्देश्य जसरी भए पनि यो संविधान भत्काउने, अर्थात् सडकलाई नै सबै चिज बनाउने। सडकलाई नै सबै चिज बनाउने हो भने भोट चुनाव किन? चुनावमा मतदाताले दिएको निर्णय यही हो, बाबुरामको पार्टी सिर्फ 1 सिट, उपेन्द्र यादवजीको पार्टी 16 सिट र बाँकी सत्तारूढ काङ्ग्रेस प्रतिपक्ष। यो निर्णय हो। यो निर्णय मान्दैनौँ भन्ने आशय उहाँहरूले देखाउनु भयो र यो मुलुकको आगामी राजनीतिक स्थिरताका लागि शुभ सङ्केत होइन। त्यसकारणले यो पार्टीका नेताहरू जुन बाटोमा, जातीय क्षेत्रीय बाटोमा जान खोजिरहेका छन्, त्यसका लागि जनताको व्यापक खबरदारी चाहिन्छ र यो खबरदारी नेपालको राजनीतिको स्थिरता शान्तिको पक्षमा हुनुपर्छ। तथापि यति भन्दा भन्दै पनि नयाँ पार्टीले आफ्नो नियत आजबाट जुन देखायो त्यो नियत सच्याओस्। सच्याउनका लागि हामी हार्दिक शुभकामना भन्दछौँ। धन्यवाद।